नमस्कार, अमु अफिसियलको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियो एकदमै महत्त्वपूर्ण विषयमा रहेको छ, जुन शेयर बजारको बारेमा रहेको छ। र पछिल्लो समयमा नेपालको शेयर बजारलाई हेर्ने हो भने शेयर बजारको लोकप्रियता एकदमै बढेको छ। बच्चादेखि लिएर बुढासम्म र एउटा सामान्य नागरिकदेखि लिएर प्रोफेसनल व्यक्तिहरू शेयर बजारमा जोडिरहेका छन् र कतिजनाले त शेयर बजारमै आफ्नो क्यारियर डेभलप गर्ने तरिकाले पनि शेयर बजारलाई लिइरहेका छन् भने कतिजनाले शेयर बजारलाई आफ्नो साइड इन्कमको तरिकाले लिइरहेका छन्। र शेयर बजार यस्तो प्लेटफर्म हो कि जहाँ बच्चादेखि बुढासम्म, सामान्य नागरिकदेखि प्रोफेसनल व्यक्तिसम्म जोडिन सक्छन् र शेयर बजारलाई चाहिँ तपाई जसरी चाहनुहुन्छ त्यसरी प्रयोग पनि गर्न सक्नुहुन्छ। जस्तो कि तपाई यसमा आफ्नो क्यारियर पनि बनाउन सक्नुहुन्छ, शेयर बजारलाई फुल टाइम जबको तरिकाले पनि लिन सक्नुहुन्छ भने तपाईले चाहिँ साइड इन्कमको तरिकाले पनि लिन सक्नुहुन्छ। तर पछिल्लो समयमा शेयर बजारमा आइरहेका नयाँ लगानीकर्तालाई हेर्ने हो भने नयाँ लगानीकर्ताहरूमा चाहिँ केही शेयर बजार सम्बन्धी नलेजको कमी देखिन्छ र यदि शेयर बजारको बारेमा राम्रोसँग नबुझेर तपाई शेयर बजारमा इन्ट्री गर्नुहुन्छ भने भोलिको दिनमा शेयर बजारमा तपाईले ठुलो नोक्सानी पनि बेहोर्नुपर्ने हुन्छ। त्यसैले तपाईले चाहिँ शेयर बजारको बारेमा गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ। तसर्थ आजको यो भिडियोमा म तपाईहरूलाई चाहिँ यो शेयर बजार भनेको के हो, यो शेयर भनेको के हो, यो शेयर बजार कति प्रकारको हुन्छ, यसले चाहिँ कसरी काम गरिरहेको हुन्छ भनेर डिटेलमा बताउने छु। र सबैभन्दा पहिला तपाई चाहिँ यो शेयर बजार भनेको के हो भनेर जान्नुहुन्छ र शेयर बजार भनेको के हो भनेर जान्नुभन्दा पहिला तपाईहरूले चाहिँ यो शेयर भनेको के हो भनेर जान्नुपर्ने हुन्छ। र यो शेयर भनेको के हो भने ओनरसिप हो है। सामान्य अर्थमा तपाई हामीले बुझ्ने हो भने ओनरसिप हो, भाग हो, हिस्सा हो। जस्तो कि कुनै एउटा कम्पनी छ है, जसलाई हामी एबिसी कम्पनी पनि भन्न सक्छौँ र यो एबिसी कम्पनी छ र त्यो कम्पनीमा कुनै व्यक्तिको 10%, कुनै व्यक्तिको 20%, कुनैको 30%, कुनैको 5% जुन भाग हुन्छ, हिस्सा हुन्छ भने त्यही भाग हिस्सालाई के भनिन्छ त शेयर भनिन्छ। र यसलाई यसरी पनि बुझौँ कि तपाई 4-5 जना साथी हुनुहुन्छ है र 4-5 जना साथीले कुनै एउटा कम्पनी खोल्नुभयो र त्यो कम्पनीमा कसैले 10%, कुनै कसैले 5%, कसैले 20, कसैले 50% जुन लगानी गर्नुहुन्छ नि, हो त्यही लगानी गरेको जुन भाग हुन्छ, हिस्सा हुन्छ अथवा ओनरसिप हुन्छ, त्यसैलाई के भनिन्छ त शेयर भनिन्छ भने त्यही भाग हिस्साको कारोबार हुने ठाउँलाई के भनिन्छ त शेयर बजार भनिन्छ। र मैले यसो भनिरहँदा है, भाग हिस्साको कारोबार हुने ठाउँलाई शेयर बजार भनिन्छ भनिरहँदा तपाईको मनमा के पनि जिज्ञासा हुन सक्छ भने यो भाग वा हिस्साको कारोबार हुने ठाउँ शेयर बजार हो भनेपछि त जस्तो सुकै कम्पनीको शेयरको पनि कारोबार हुन्छ त भन्ने जिज्ञासा हुन सक्छ भने यसको उत्तरमा म तपाईलाई के भन्न चाहन्छु भने हुँदैन। किन भनेपछिमा शेयर बजारमा कुनै पनि कम्पनीको शेयरको कारोबार हुनका लागि त्यो कम्पनीले केही नर्म्सहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तो त्यो कम्पनी कम्पनी ऐन अनुसार पब्लिक लिमिटेड कम्पनी हुनुपर्छ भने प्राइभेट कम्पनीहरूको के हुने रहेछ त शेयर बजारमा कारोबार हुने रहेनछ भनेर तपाईहरूले बुझ्नु पर्यो। त्यसपछि त्यो कम्पनीले चाहिँ पब्लिक लिमिटेड कम्पनी भइसकेपछि के गर्नु पर्यो त आम सर्वसाधारणका लागि शेयर जारी गर्नु पर्यो, जसलाई आइपिओ भनेर हामी बुझ्छौँ भने त्यो कम्पनीले आइपिओ को रूपमा पनि शेयर जारी गरेको हुनुपर्ने हुन्छ। यी नर्म्सहरू पुरा गरेको छ भने त्यसपछि त्यो कम्पनीको शेयर बजारमा लिस्टेड हुन्छ र कारोबार हुन्छ। र नेपालको सन्दर्भमा भन्ने हो भने एउटा मात्रै शेयर बजार रहेको छ, जसलाई हामी नेप्से भनेर बुझ्छौँ र नेप्सेमा कुनै कम्पनीको शेयर लिस्टेड हुन्छ भने त्यसपछि शेयर बजारमा कारोबार हुन्छ, सेकेन्डरी शेयर बजारमा कारोबार हुन्छ है। यसरी हामी बुझौँ। र शेयर बजार अब कति प्रकारको हुँदो रहेछ भनेर पनि बुझौँ। दुई प्रकारको हुन्छ है, जस्तो प्राइमरी शेयर बजार र सेकेन्डरी शेयर बजार भनेर हुन्छ। र यो प्राइमरी शेयर बजारमा तीन प्रकारका शेयरको कारोबार हुन्छ है, जस्तो आइपिओ को हुन्छ, एफपिओ को हुन्छ र राइट शेयरको हुन्छ है। अब पहिला हामी के बुझौँ भने यो प्राइमरी शेयर बजार भनेको कस्तो शेयर बजार हो भनेर बुझौँ है। प्राइमरी शेयर बजार भनेको कम्पनीबाट सिधै सेयर किन्ने प्रक्रियालाई प्राइमरी सेयर बजार भनिन्छ। जस्तो हामी कुनै कम्पनीले चाहिँ आफूलाई पैसा आवश्यक परेर के गर्छ त, तपाईँ हामीलाई सेयर बिक्री गर्छ र तपाईँ हामी त्यो कम्पनीका ओनर बन्छौँ अथवा साहु बन्छौँ भने हामीबाट त्यो कम्पनीले पैसा लान्छ, हामीलाई त्यसको मूल्य बराबरको सेयर दिन्छ भने हामी त्यो कम्पनीका ओनर बन्छौँ र आइपिओको माध्यममा त्यसले के गर्छ, सेयर बिक्री गर्छ। यदि त्यो कम्पनीले पहिला नै आइपिओ बेचेको छ तर आफ्नो व्यापार विस्तारका लागि थप पैसा चाहियो भनेपछि त्यो कम्पनीले के गर्छ त, एफपिओ जारी गरेर एफपिओको माध्यमबाट पनि तपाईँ हामीबाट पैसा माग्छ र अनि तपाईँ हामीलाई सेयर दिन्छ। र यदि पहिला नै सेयर होल्डर कायम भएका सेयर होल्डरलाई मात्रै सेयर दिने उद्देश्यले त्यो कम्पनीले चाहिँ आफ्नो व्यापार विस्तारका लागि पैसा आवश्यक ठानेर सेयर जारी गर्छ भने त्यस्तो सेयरलाई राइट सेयर भनिन्छ। कम्पनीले चाहिँ विभिन्न तरिकाबाट आफ्नो व्यापार विस्तारका लागि होस् अथवा आफूलाई आवश्यक परेको पैसा बजारबाट तान्ने र बजारलाई चाहिँ पैसा दिने प्रक्रियालाई हामीले के बुझ्नुपर्छ त, सामान्यतया प्राइमरी सेयर बजार बुझ्नुपर्छ। र यो प्राइमरी सेयर बजारमा सेयर किन्न मात्रै सकिन्छ तर बेच्न सकिँदैन भनेर तपाईँ हामीले बुझ्नुपर्छ। र सेयर बेच्नका लागि तपाईँ हामीले के गर्नुपर्छ त, सेकेन्ड्री मार्केटमा अथवा सेकेन्ड्री स्टक मार्केटमा चाहिँ जानुपर्ने हुन्छ है। र सेकेन्ड्री सेयर बजारमा जानका लागि अब तपाईँ हामीले के गर्नुपर्छ त, अब आइपिओ नै एप्लाई गर्नका लागि तपाईँ हामीसँग के हुन्छ त, ब्याङ्क एकाउन्ट हुन्छ, डिमेट एकाउन्ट हुन्छ, त्यसै गरी सिआरएन नम्बर हुन्छ, मेरो सेयर हुन्छ भने मेरो त्यति गरेर तपाईँ हामीले चाहिँ प्राइमरी सेयर मार्केटमा जोडिन सक्छौँ भने त्यसपछि सेकेन्ड्री मार्केटमा जोडिनका लागि अथवा आफूसँग भएको सेयर बिक्री गर्नका लागि के गर्नुपर्छ त, टिएमएस एकाउन्ट खोल्नुपर्छ, त्यो ब्रोकरको माध्यमबाट खोल्नुपर्ने हुन्छ है। र तपाईले अहिले अनलाइनको माध्यमबाट पनि खोल्न सक्नुहुन्छ र ब्रोकरको माध्यमबाट तपाईले आफूसँग भएको सेयर पनि बिक्री गर्न सक्नुहुन्छ, जुन प्राइमरी मार्केटबाट किन्नुभयो, जुन आइपिओ एफपिओ राइट सेयर है। र अब त्यसलाई बिक्री गर्नका लागि अथवा थप किन्नका लागि तपाईहरूले सेकेन्ड्री मार्केटमा जानुपर्ने हुन्छ र जुन मैले भनिसकेँ ब्रोकरको माध्यमबाट है। र सेकेन्ड्री मार्केटमा गइसकेपछि असली सेयर बजारको रौनकता त्यहाँ आउँछ है। र सेकेन्ड्री मार्केटमा अब कसरी सेयर किन्ने, यो बजारमा चाहिँ कस्तो कस्तो एनालाइसिस गर्नुपर्छ भनेर मैले डिटेलमा चाहिँ भिडियोमा बताउने छु। अहिलेलाई यो भिडियो यति नै। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म छुट्टिन्छु। हवस् त, नमस्कार।